छौँ। हाम्रो साथमा हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। आजको कार्यक्रममा सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुहोस् प्रभु। तपाईँको महिमा गर्न, तपाईँको बडा दिनको घोषणा गर्न तपाईँ पृथ्वीमा किन आउनुभयो प्रभु? तपाईँ परमेश्वरको आगमनले मानिसहरूको पाप क्षमा भएको कुराको लागि हामी यो सन्देशलाई प्रचार गर्न र तपाईँको जन्मोत्सव मनाउनको लागि हामी उपस्थित भएका छौँ प्रभु। हामीलाई लिनुहोस्। हामी प्रत्येक गाउनेछौँ, नाच्नेछौँ, यी सबै कुरामा आशिष दिनुहोस् र तपाईँको सन्देशमा तपाईँ हाम्रो साथमा भएर बोल्नुहोस् र मानिसहरूले तपाईँलाई चिन्न सक्नुभएको होस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।
Check, check, hello. Check, hello, hello, hello. हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता। आमेन।
हुन्छ, हामी फेरि हेर न आकाश ताराको।
ल है सबैजना ताली बजाऊ, नाच्न पनि सक्नुहुनेछ।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो।
ताली बजाऊ सबैले।
हेर न आकाशमा। ईश्वरको वचन पूरा गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पूरा गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई बसे डुँडैमा। मानवको सबै दुःख बुझ्नलाई बसे डुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। ढाडस पाई रमाई गए खबर दिनलाई। ढाडस पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा। आफ्नो लक्ष्य बनाई बढे ज्योतिषगण। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषगण। भेटी चढाई दर्शन पाई कराए आनन्दित मन। भेटी चढाई दर्शन पाई कराए आनन्दित मन। पापी जनको तारनहार, पापी जनको तारनहार, मानिसको रूपमा ख्याल नराखी डाँडा र काँडा बढौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा र काँडा बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। नवजात प्रभुको दर्शन गर्न नगर बिरालो। हेर न आकाशमा। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा।
ईश्वरको साथमा हिँड्छौँ। हो हो हो, आ, हो हो, आ, येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान गराउन हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओ हो हो हो, आ, ओ हो हो, आ, ला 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 ला। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला, चेक चेक, ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तिर्सना, संसारको पानीले मेटिँदैन मेरो तिर्सना। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ। ला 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 ला। हुन्छ, अब हामी एउटा अन्तिम गीत गाउँदैछौँ। त्यस पछाडि क्रिसमसको सन्देशलाई, क्रिसमसको छोटो सन्देशलाई हामी सुन्नेछौँ। अन्तमा तपाईँहरू सबैजना अझ ताली बजाउँदै अझ हर्षोल्लासका साथ नाच्न पनि सक्नुहुनेछ। अन्तिम एउटा गीत गाउँ। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो। बडा दिनको शुभकामना, ख्रिस्ट जन्म उत्सवको शुभकामना भनेर हामी गाउनेछौँ र यहाँहरू सबैजना सहभागी हुन सक्नुहुनेछ।
लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना। हा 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 हे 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 हे। बेथलेमको गाई गोठमा प्रभु येशू जन्मे, हो कि होइन हौ? बेथलेमको गाई गोठमा प्रभु येशू जन्मे, भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने, भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने, तिनै येशू जसले हामीलाई रगत बगाई किने, ठुला साना सबै पापको क्षमादान दिने। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना। हा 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 हे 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 हे। विश्वास गर दाजु दिदी येशू प्रभुलाई, हो कि होइन हौ? विश्वास गर दाजु दिदी येशू प्रभुलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई, समयले पर्खदैन भोलि ढिलो होला, सदा जिउने जीवन हो मानिसको चोला। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना। मुक्तिदाता जन्मिए गोठैमा, गीत गुन्ज्यो सबै गोठैमा, गाईको गोठैमा, जन्मिए गोठैमा, गीत गुन्ज्यो सबै गोठैमा, गाईको गोठैमा। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना, ए बडा दिनको शुभकामना, लो बडा दिनको शुभकामना। Merry Christmas, happy Christmas, हुन्छ, धन्यवाद छ।
Happy Christmas, Merry Christmas.
हुन्छ। Hello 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 hello. हुन्छ, हामी अब क्रिसमसको सन्देशलाई, येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो र उहाँले के गर्नुभयो, यो महत्त्वपूर्ण सन्देश हो सबैको लागि, यो प्रेमको सन्देश हो र यो लिएर आउँदै हुनुहुन्छ पास्टर गणेश बोगटी। उहाँलाई हामी स्वागत गरौँ।
हुन्छ, सबैलाई नमस्ते तथा जय मसीह। हामी आज नाच्दैछौँ। ओके, हामी हुन्छ, सबैलाई नमस्ते तथा जय मसीह। हामी यहाँ छौँ, नाच्दैछौँ, गाउँदैछौँ, कारण क्रिसमस आएको छ र योपालि क्रिसमसको सेरोफेरोमा हामी यहाँ छौँ।
र यहाँ जतिजना हामी नाच्दैछौँ, हामी खुसी छौँ, आनन्दित छौँ, कारण आजभन्दा 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको जन्म भएको थियो। अनि त्यो जन्मने व्यक्तिको नाम चाहिँ येशू ख्रीष्ट थियो। अनि उहाँ जन्मनु भएको दिनलाई नै हामी क्रिसमस भनेर मान्दै आइरहेका छौँ। अनि जो जन्मनु भएको थियो उहाँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो र जति पनि अरू मानिसहरू छन् ती मानिसहरूभन्दा उहाँ बिल्कुल फरक हुनुहुन्थ्यो, अत्यन्तै फरक हुनुहुन्थ्यो। याद गर्नुहोस् त, जब हामी यो सृष्टिलाई हेर्दछौँ, यो आकाशलाई हेर्दछौँ, यो पृथ्वीलाई हेर्दछौँ, यो सूर्यलाई हेर्दछौँ, यो चन्द्रमालाई हेर्दछौँ, अनि यहाँको वनस्पतिहरूलाई, बोट बिरुवा रुखहरूलाई, त्यसपछि हामीलाई खुवाउनको निम्ति उब्जनी गर्ने अन्नहरूलाई, त्यसपछि भूमिलाई हामी हेर्छौँ, त्यसपछि चराचुरुङ्गीलाई हामी हेर्छौँ, त्यसपछि जनावरहरूलाई हामी हेर्छौँ र त्यसपछि यावत कुराहरूलाई हामी हेर्छौँ। यो सब परमेश्वरले बनाउनु भएको हो। यो हामीले बनाएका होइनौँ, यो त्यत्तिकै आएको होइन, यो कसै न कसैले बनाइदिनु भएको हो। र त्यही बनाउने परमेश्वरले चाहिँ मानव रूप धारण गर्नुभएको दिनलाई चाहिँ हामी क्रिसमस भन्दछौँ। र त्यही दिनमा येशू ख्रीष्ट आउनुभएको थियो। याद गरौँ त, यो अत्यन्तै अद्भुत छ। जसले यो संसारलाई सृष्टि गर्नुभयो उहाँ स्वयं नै मानिस बनेर यस संसारमा आउनुभयो। अनि त्यति मात्र होइन, उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। किन अघि हामीले भने जस्तै चराचुरुङ्गी भन्दा मानिस फरक छ, अनि जनावरहरूभन्दा मानिस फरक छ। अनि हामी बोल्न सक्छौँ, हामी सोच्न सक्छौँ, त्यसपछि हामी व्याख्या गर्न सक्छौँ, हामी सञ्चार गर्न सक्छौँ, हामीलाई मन लागेको कुरा हामी एकअर्कालाई बताउन सक्छौँ, हामी माया गर्न सक्छौँ, हामी प्रेम गर्न सक्छौँ, हामी वास्ता गर्छौँ, एकअर्काको फिक्री गर्छौँ र एकअर्कालाई हाम्रो मनमा लागेको कुरा चाहिँ हामी सञ्चार गर्न सक्छौँ। कारण किन? हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू हौँ। हामी अरू जनावर, अरू जङ्गली जनावर, पशु पन्छीभन्दा फरक छौँ। कारण किन? परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो। तर यो आफ्नै स्वरूपमा बनिएको मानिसमा चाहिँ एउटा समस्या आयो। परमेश्वरले मानिसलाई बनाउनु भयो, तर मानिसले चाहिँ पाप गरेको कारणले, मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले ऊ चाहिँ पापी भयो। याद गर्नुहोस् त, हामीलाई सानै अवस्थादेखि नै, सानो बेलादेखि नै हामीलाई झुट बोल्न सिकाउनु पर्दैन। हामी रिसाउँछौँ, हामी क्रोधित हुन्छौँ, हामी कहिलेकाहीँ अरूको विषयमा अत्यन्तै खराब सोच्छौँ, हामी डाहा गर्छौँ, हामी घृणा गर्छौँ। याद गर्नुहोस् त, हामीमा केही खराबी छ, तपाईँ र ममा चाहिँ केही खराबी, अनि त्यसलाई चाहिँ हामी पाप भन्दछौँ। मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले परमेश्वरकै स्वरूपमा बनाएको मानिसमा चाहिँ केही न केही कुरा अपुग भएको छ। त्यही भएर हामी रिसाउँछौँ, त्यही भएर हामी क्रोधित हुन्छौँ, त्यही भएर हामी खराबी सोच्छौँ, त्यही भएर हामी घृणा गर्छौँ। कतिपय अवस्थामा, सधैँ होइन। त्यसको मतलब यो हो कि हामी पापी छौँ। तर परमेश्वरले आफ्नै स्वरूपमा बनाएका मानिसहरूले जब पाप गरे, पापको ज्याला चाहिँ मृत्यु हो। याद गर्नुहोस् त, हामी एक दिन यो संसारलाई छोड्नै पर्छ। हामीले जतिसुकै सधैँ जिउनको निम्ति हामीले जतिसुकै लगानी गरे तापनि हामीले मृत्युलाई टार्न सक्दैनौँ। हामी सबैलाई थाहा भएको एउटा वास्तविकता हो कि एक दिन हामी मर्नै पर्छ र यो संसारलाई छोड्नै पर्छ। अनि बाइबलले स्पष्टसँग बताउँदछ कि मानिसले पाप गरेको कारणले मानव जातिमा चाहिँ मृत्यु आएको हामी पाउन सक्छौँ। पापको कारणले मृत्यु आएको हामी पाउन सक्छौँ र एक दिन हामी मर्नै पर्छ। तर परमेश्वरले आफ्नै स्वरूपमा बनिएका मानिसहरूमा जब पापको कारणले मृत्यु आयो, पापको कारणले न्याय आयो, दण्ड आयो, उहाँले त्यतिकै छोड्नु भएन। तर उहाँले मानिसलाई उनीहरूको पापबाट बचाउनको निम्ति आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र उहाँ जन्मिनु भएकै दिनलाई हामी क्रिसमस भनेर भन्दछौँ। याद गर्नुहोस् त, उहाँले लङ्गडाहरूलाई निको पार्नुभयो, अन्धाहरूलाई निको पार्नुभयो, त्यसपछि उहाँले आँधीलाई शान्ति पार्नुभयो। अनि बाइबलमा यो पनि बताइएको छ कि उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। उहाँले आफ्नो शक्ति कहिले पनि अरूको नाश गर्नको निम्ति, अरूलाई मार्नको निम्ति प्रयोग गर्नु भएन, तर उहाँले अरूलाई बचाउनको निम्ति, दया देखाउनको निम्ति, कृपा देखाउनको निम्ति। र जब पनि येशू ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, उहाँले जहिले यो कुरा बताउनु भयो कि परमेश्वर हुनुहुन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, यो संसार परमेश्वरले बनाउनु भयो। र जब मानिसले पाप गर्यो र पापको कारणले जब मानिसमा मृत्यु आयो र परमेश्वरबाट सारा सधैँको निम्ति अलग हुने अवस्था आयो, परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाइकन उहाँ क्रुसमा टाँगिनु भयो। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। जुन पापको कारणले हामीलाई परमेश्वरबाट अलग पारेको थियो, त्यही पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। येशू ख्रीष्टले हाम्रो पापलाई लिनुभयो। यदि हामीले आफ्नो पाप आफै लिने हो भने हामी परमेश्वरबाट सदा अलग भएर जिउनु पर्दछ। हामीमाथि न्याय आउँदछ, हामीमाथि दण्ड आउँदछ। तर अब येशू ख्रीष्टले क्रुसमा हाम्रो निम्ति जे गर्नुपर्ने थियो त्यो गर्नुभएको कारणले अब हाम्रो मुक्ति, हाम्रो पाप क्षमा चाहिँ सम्भव भएको छ। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, अनि अर्को अद्भुत कुरा, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। उहाँ मरेको मराइ हुनु भएन। उहाँको लास चाहिँ चिहानमा कुहिएर रहेन, उहाँको शरीर चिहानमा कुहिएर रहेन, तर त्यो चिहानमा भएको शरीरमै उहाँ पुनरुत्थित हुनुभयो, मृत्युलाई पनि जित्नुभयो अनि आज उहाँ स्वर्गमा हुनुहुन्छ र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँले तपाईँ हामीलाई भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हो, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति, तपाईँ र मलाई पाप क्षमा दान दिनको निम्ति, तपाईँ र मलाई मुक्तिदाता भएर मुक्ति दिनको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। परमेश्वरले नियुक्त गर्नुभएको मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरले तपाईँ र हामीलाई अत्यन्तै प्रेम गर्नुभएको कारणले हाम्रो पाप क्षमा र हामीले अनन्त जीवन पाउन सकौँ र पापको कारणले जुन अलगता हाम्रो परमेश्वरसँग थियो, अब त्यो अलगतामा जोडिन सकौँ, परमेश्वरसँग हामी मिसिन सकौँ, परमेश्वरसँग हामी जोडिन सकौँ। कारण परमेश्वर अत्यन्तै कृपालु हुनुहुन्छ, कारण परमेश्वर अत्यन्तै दयालु हुनुहुन्छ, कारण परमेश्वरले तपाईँ र मलाई अत्यन्त धेरै प्रेम गर्नुहुन्छ। अनि त्यही प्रेम प्रस्तुत गर्नको निम्ति, त्यही प्रेम प्रकट गर्नको निम्ति, परमेश्वरको प्रेम प्रकट गर्नको निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो। अनि उहाँ जन्मेकै दिनलाई हामी क्रिसमस भन्दछौँ। र यो क्रिसमस तपाईँ र मेरो जीवनमा त्यतिखेर सुन्दर हुँदछ। परमेश्वरले तपाईँ र हामीलाई येशू ख्रीष्टद्वारा प्रेम प्रस्ताव राखिराख्नु भएको छ। अनि जब हामी उहाँको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, हो प्रभु मैले पाप क्षमा मलाई आवश्यक छ, म पापी छु, मलाई क्षमा गर्नुहोस्, मैले थाहा पाएँ तपाईँको पुत्र यस संसारमा तपाईँले किन पठाउनु भएको रहेछ। तपाईँको पुत्र आउनुभयो, त्यसपछि उहाँ चिहानमा गाडिनुभयो, क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि जब तपाईँ हामीले विश्वास गर्दछौँ भने अनि वास्तवमै हामी अनन्त जीवन पाउँछौँ। अनि मुक्तिदाता बनेर आउनुभएको येशू ख्रीष्टमा जुन मुक्ति छ त्यो मुक्तिलाई हामी पाउँछौँ। अनि म तपाईँहरूलाई व्यक्तिगत रूपमा अनुरोध गर्न चाहन्छु, यदि तपाईँ पनि साँच्ची नै येशू ख्रीष्टलाई जान्न चाहनुहुन्छ, चिन्न चाहनुहुन्छ र येशू ख्रीष्टमा भएको मुक्तिलाई तपाईँ धारण गर्न चाहनुहुन्छ, ग्रहण गर्न चाहनुहुन्छ भने मसँगै छोटो यो प्रार्थना तपाईँले आफ्नो मनमा नै दोहोऱ्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट, मैले थाहा पाएँ तपाईँ किन यस संसारमा आउनुभएको रहेछ। तपाईँ परमेश्वरको प्रेम र परमेश्वरलाई प्रकट गर्नको निम्ति यस धरतीमा आउनुभएको रहेछ। प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। तपाईँको मुक्ति मलाई दिनुहोस्, तपाईँमा भएको जीवन मलाई दिनुहोस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँ सुनिश्चित हुन सक्नुहुन्छ कि पापको कारणले जब हामी अलग भएका थियौँ, अब येशू ख्रीष्टको कारणले परमेश्वरसँग हाम्रो मिलाप भएको छ र यही नै क्रिसमसको सन्देश भएको हामी थाहा पाउन सक्छौँ। हुन्छ, सुनिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद।
हुन्छ, जुन सन्देशलाई अहिले हामीले सुनेका छौँ, जुन सन्देशलाई हामीले विचार गर्ने एकछिन सोच्नुभयो भने साँच्चै नै येशू ख्रीष्ट यस संसारमा मानिसको पाप क्षमा गर्नको लागि कन्या मरियमबाट जन्मिनु भएको कुरा हामीले सुन्यौँ। र जो कसैले पनि येशू ख्रीष्टलाई विश्वास गरेर अहिले जुन प्रार्थना गरेको छ त्यो प्रार्थनालाई स्वीकार गर्नुभयो भने तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी जन्मनुहुनेछ र तपाईँको पिता हुनुहुनेछ परमेश्वर। हुन्छ, आउनुहोस्, हामी यो ठाउँ र यो ठाउँको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ, विशेष गरी यो पिपलको बोट एरियामा रहनुभएका आफ्ना छोराछोरीहरू जति हुनुहुन्छ, जसले तपाईँलाई स्वीकार गर्नुभएको छ, जुन सन्देशलाई उहाँ विचार गर्नुभएको छ, प्रभु उहाँलाई सहायता गर्नुहोस्, उहाँको साथमा हुनुहोस्, उहाँहरूलाई आशिष दिनुहोस्। प्रभु, हामीलाई गाउन बजाउन सबै कुराको लागि दिनुभएको सहायताको लागि धन्यवाद। र यहाँ सुन्ने जति प्रत्येकसँग तपाईँ हुनुहोस् र तपाईँले आफ्ना दास दासीहरूलाई आशिष दिनुहोस्। परमेश्वर पिता, उहाँको साथमा हुनुहोस्, उहाँलाई सहायता गर्नुहोस्। उहाँका बिमारहरू, समस्याहरू, फिक्रीहरू, चिन्ताहरू सबै कुराबाट छुटकारा दिन, मुक्ति दिन येशू ख्रीष्ट संसारमा आउनुभएको कुरालाई जसले स्वीकार गर्नुभएको छ ती मानिसलाई अझै आशिष दिनुहोस् प्रभु, तपाईँको महिमाको लागि डोराउनुहोस्। धन्यवाद यो सुन्दर समय र सुन्दर दिनको लागि र गरेको प्रार्थना सुन्नुहोस् र यी मानिसहरू तपाईँका छोराछोरीलाई आशिष दिनुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। Happy Christmas, happy Christmas, Merry Christmas, क्रिसमसको, क्रिसमसको, आमेन।
हुन्छ, धन्यवाद। हाम्रो कार्यक्रम सिद्धिएको छ, यो छोटो कार्यक्रम। यस पछाडि हामी यहाँ पहिलाको पुरानो रिद्धि सिद्धि बस पार्कनेरि भएको चर्चकै छेउमा हामी फेरि अर्को आधी घन्टा त्यहाँ सानो कार्यक्रम गर्नेछौँ। यस्तै गरी यहाँहरू सबैजना त्यहाँ जान सक्नुहुनेछ र हामी यहाँ भएकाहरू पनि हिँड्दै हिँड्दै त्यहाँ जानेछौँ। यही बाटोमा 400 मिटर अगाडि